मैले इरेङ्गल खेलाइदिएँ केटा हो। गाइज हामी चाहिँ म्याचभित्र छिरिसकेको छौँ है। तर म दिन्छु रोयल पास, जसले जित्यो नि दिन्छु है, टेन्सन लिनु पर्दैन है। ओहो केटा हो, हामी चाहिँ पाण्डा समीर ब्रदर समीरको हेर्छौँ है आफ्नो स्क्वाडको। भनेपछि हाम्रोसँग हुनुहुन्छ हाम्रो कान्छा हुनुहुन्छ, कान्छाको गेम हेरिदिउँ कृपया। ओके ए छोइला छोइला ग्याङ नै हेर्छ। हाम्रो शङ्करको गेम चाहिँ हेर्नु है, शङ्करको हाम्रो गेम चाहिँ हेर्नु पर्ला जस्तै छ है। है गाइज हाम्रो चाहिँ गेम स्टार्ट भइसके नै सकेको छ, यहाँ देख्न सक्नुहुनेछ है। गाइज जसरी पनि चिकन डिनर झिक्नु पऱ्यो। हाम्रो उमेश राणा मगर पनि हुनुहुन्छ। मागाडक्स कसले अल्मा राखेको छ मे? ओ केटा हो के हो? कडा कडा। म ग्लोभ्स लाउँदैछु है हातमा। हाम्रो जोरजोमा झर्नु भएको छ हाम्रो, हामीले देख्न सकिन्छ यहाँ। गाइज कसैलाई केही हेर्नु मन छ भने हामीलाई फेसबुकमा एसएमएस गर्नु है, ए फेसबुक पेजमा है। हाम्रो हुनुहुन्छ जोरजोमा यन्त्राजी। सो अब हामी चाहिँ हेर्दैछौँ हाम्रो जोरजोमा हुनुहुन्छ यन्त्राजी, अर्को जोरजोमा छेउमा हुनुहुन्छ हाम्रो यन्त्राजीको छेउमा। ओके कान्छा हुनुहुन्छ, यहीँ हुनुहुन्छ हाम्रो कान्छा वायर हाउसमा। कान्छाको साथमा नि छ सर्टगन। ओके कान्छाको साथमा छ सर्टगन है। र उता हाम्रो यन्त्राजीसँग पनि हुनुहुन्छ सर्टगन। अब हाम्रो चाहिँ अर्को टिमहरू चाहिँ कहाँ हुनुहुन्छ? ओ शङ्कर सोल्टी एक्लै यहाँ लुट्नु भएको छ स्कारेल एन्ड उजी। जिजी शङ्करजीले लुट्नु भएको छ स्कारेल उजी। कसले नखाने थियो कहाँ? उमेश राणा मगर हाम्रो हुनुहुन्छ, कता हुनुहुन्छ उमेश राणा मगरजी? के हो को यो अर्को? ओइ मागाडक समीर। हाम्रो उमेश राणा मगर र समीर एकदम छेउमै एकदम खतरनाकै खेल्नु हुँदैछ। दुईजना चाहिँ हाम्रो रोयल पासको जित्नेको तर्फमा हुनुहुन्छ है। सिद्राजीले सायद हाम्रो सिद्राजीले एक किल गरिसक्नु भएको छ मिनीले है। त्यस्तै गरी हामी देख्न सकिन्छ। ओके ब्ला ब्ला रे ब्ला ब्लाजीले पनि एक किल चाहिँ गरिसक्नु भएको छ है। बाला बालाको तल को हो? के म हेर्दैछु ल।
सिआइडी, ओके सिआइडी, हाम्रो दुईवटा प्लेयर चाहिँ मरिसक्नु भएको छ है। सिआइडी, ओके सिआइडीले पनि मारिदिइसक्नु भएको छ हाम्रो बालाजीले। हाम्रो कसको गेम हेर्ने अब? डिएन सिद्राको हेरौँ गेम। कता हुनुहुन्छ सिद्राजी? हाम्रो सिद्राजी मिनी बोकेर पुरै हाम्रो काण्ड गर्नुभएको रहेछ प्रिजोनमा है। ओ 7 नम्बर हुनुहुन्छ हाम्रो प्रिजोनको छेउकै घरमा हुनुहुन्छ सिद्राजी। अगाडि घरपट्टि क्याम्प गर्नुभएको छ, टिपिपी लिएर सुतिराख्नु भएको छ हाम्रो। उता देखिसक्नु भएको रहेछ हाम्रो ब्रोले लास्टै ड्यामेज दिनुभएको छ आस्किङ भन्नेले। सो हेर्दैछौँ अब के हुँदैछ गाइज है। कसलाई हेर्ने होला अब? हामी तिनजना चाहिँ हाम्रो गइसकेको हुन्छ। सिआइडी भन्ने रेडी टु इब्राहिम मुहाल 22 डार्क सोड साउथ 3 भन्ने पनि हाम्रो मरिसक्नु भएको छ। एकेएम हेरौँ को हुनुहुन्छ उहाँ। विजेता प्लेयर हाम्रो हुनुहुन्छ जोर्जोमा, नाइस। टुबीके अम्बी हुनुहुन्छ हाम्रो। कता हुनुहुन्छ टुबीके अम्बी? प्रिजोनकै साइडमा हुनुहुन्छ उहाँ, सायद लाग्नु हुँदैछ। उताबाट आस्किङ आइराख्नु भएको छ। टुबीको गेमरको अगाडिबाट बगी लिएर उहाँले हान्नुभएको छ उजीको स्प्रे, तर केही हुनेवाला छैन है। कान्छाको के हुँदैछ हेर्दै जाउँ हामी गेम। ओके हामी हेर्दैछौँ गटकाको अब सुखीको गेम। त्यस्तै गरी हामी हेर्छौँ टुबीके। ओ हाम्रो श्यामजीलाई हेर्नु बिर्सेको रहेछु, सरी श्यामजी, धेरै धेरै। हाम्रो श्यामजी पनि खेल्नु हुँदैको छ, उहाँ हुनुहुन्छ सेल्टरमा पुरै बग्गीमा चलेर कुन काण्ड गर्न लागेको बग्गीको छेउमा कि गाडीमा हो? गाडीमै रहेछ त। दुवैजनालाई निकाल्नु भनेर पाण्डाजीले भन्नुहुँदैछ। सो अब हेरौँ के हुन्छ, let's see start. अब हेरौँ के हुन्छ रोयल पास दिने बेलामा चाहिँ होइन। पाण्डाजीको गेम हेर्दैछौँ, कहाँ छ पाण्डाजी हाम्रो? ओहो नोभोमा एक्लै राज गर्नु हुँदैछ पाण्डाजी, तर नोभोको तर्फ आइराख्नु भएको छ हाम्रो। कति नम्बर हो त्यो? नम्बर भन्ने के हो? कति नम्बर, कहाँ हो नम्बर भन्ने? ओके 52 नम्बर हाम्रो आइराख्नु भएको छ, पुरै नोभोतर्फ आउनु हुँदैछ पण्डातर्फ। सो पाण्डाजी बी सेफ हुनु होला कृपया। अनि हाम्रो हुनुहुन्छ भुवन मान्या 3 नम्बरको। भुवन मान्या एक्लै कहाँ कुद्नु भएको छ, म त सोच्नै सकिनँ। मेन्सनको छेउतिरै, मेन्सनको छेउमा खुल्ला रोडमा के गरेको यस्तो आतङ्ककारी मचाउनु हुँदैछ उहाँ एक्लै। अब हत्या ब्रोले पनि एक किल गरिसक्नु भएको छ, हाम्रो टुबी अम्बी भन्ने मरिसक्नु भएको रहेछ। सो अब चाहिँ हामी रेड स्क्वाड हेर्नेवाला छौँ, रेड स्क्वाडको गेम। सो उहाँ हिल गर्नु हुँदैछ, अगाडि डिपी बोकेर युएमपी बोकेर हिल गर्नु हुँदै थियो। अहिले चाहिँ यस्तै हो। टिम 11 नम्बर हुनुभएको छ उहाँ। जी कडा हत्यारा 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 बिक्स एक किल गर्नुभएको छ भने डायमन्ड स्यामले पनि एक किल गरिसक्नु भएको छ यहाँ। बाला बाला 2 किल ओपी। शङ्कर सोल्टी चाहिँ के गर्नु हुँदैछ म हेर्छु। उमेश राणा मगर हाम्रो के गर्नु हुँदैछ यता? दुईजना एउटै गाडीमा यस्तो चाहिँ हुन सक्दैन होला। ओ टुबी बाला बालाजीले हाम्रो फेरि 9 किल हानिदिनु सक्नुभएको छ, यहाँबाट देख्न सकिन्छ। ओके हाम्रो यहाँ सुखीजीको गेम हेर्दैछौँ हामी है। हाम्रो सुखीजी सुभाष सोल्टी जो हुनुहुन्छ, बहुत कडा प्लेयर सुखी भन्ने हुनुहुन्छ। ब्रो S4बाट हुनुहुन्छ हाम्रो चाहिँ स्क्वाडदेखि खत्रै खेल्नुहुन्छ उहाँ पनि। हाम्रो सुभाष सोल्टी स्नाइपरको चाहिँ माफिया, खतरनाकै स्नाइपिङ गर्नुहुन्छ उहाँ चाहिँ। त्यही भएर कार 98 र AKM साथमा बोक्नु भएको छ। ओ डिएन सिद्राको गेम हेर्दैछौँ हामी। डिएन सिद्रा चाहिँ के गर्नु हुँदैछ कता झाडीमा लुकेर यार। डिएन सिद्रा एक्लै एकदम झाक्सीमा लुकेर के हो यो पारा। ओ मेन्सनको छेउतिर घरमा हुनुहुन्छ है कसैले चाहिँ। ओ हाम्रो ड्रप चाहिँ रोजकमा झरिसकेको छ है, रोजकतिर चाहिँ ड्रप झरेको छ है। कसले हो यार अलमा राखेर यस्तो नि काण्ड मचाउने हो। ओके हाम्रो चाहिँ यहाँ हुनुहुन्छ डिएन सिद्रा, गाडी लिएर चाहिँ अगाडि बढिसक्नु भएको छ। हाम्रो सायद कतातिर हो, सायद यस नयाँतिर जानु हुँदैछ उहाँ चाहिँ है। टुबी नवीन भन्नेको हामी हेर्दैछौँ, टुबी के भन्ने नवीन ब्रोको हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्छ स्कुलमा। वाउ अपार्टमेन्टको तल हुनुहुन्छ दुई दुईजना। ओ my God. O diamond Shyam पछाडि हुनुहुन्छ भने हाम्रो बाला बालाजी उही तल हुनुहुन्छ। हेर्दै जाउँ हामी के हुन्छ, let's see. Diamond Shyam रसतिर आइसक्नु भएको छ उहाँ चाहिँ। मागा रस कति नम्बर हो श्याम तिमी यार। ओ श्यामजीले खतरनाकै क्याम्प गर्नुभएको छ भने उहाँ तिन तिनजना भित्र बाला बालाजी र आस्किङ भन्ने र नवीन भन्ने चाहिँ भित्र हुन्छ। उहाँ हाम्रो श्यामजीले दिनुभएको छ बाला बालालाई चाहिँ ड्यामेज। सो हेर्दै जाउँ के हुँदैछ यहाँ चाहिँ होइन, let's see. Asking, O asking र तल बाला हुनुहुन्छ हाम्रो, आस्किङ माथि हुनुहुन्छ छतमा। ओ नाइस। यहाँ चाहिँ चारजनाको खतरनाकै गेम हुनेवाला छ गाइज, हेर्दै जाउँ को चाहिँ यहाँ चाहिँ बस्नु सफलता हुनुहुँदैछ रहेछ। बाला बाला सुखी हाम्रो नेट कुक गर्नुभएको रहेछ। कस्तो केटाहरूको नामै भेटिन यार। नवीन नाइन नम्बर देखाइरहेको छ, म के भएको यहीँ छ त। हाम्रो ड्यामजी हुनुहुन्छ, श्यामजी हुनुहुन्छ, डायमन्ड श्याम भन्ने 10 नम्बरमा भनेपछि नवीन हुनुहुन्छ 9 नम्बरमा। अब अर्को हेर्दै जाउँ हामी फेरि पनि। 34 number, okay 34 number हुन्छ बाला बालाजी पुरै क्याम्पिङ दिनुभएको छ यहाँ झ्यालको छेउमा आएर सुतिराख्नु भएको छ भने चाहिँ डायमन्ड श्याम र उहाँ तल झर्नु हुँदैछ हाम्रो 9 नम्बरजी। हेर्दैछौँ 9 नम्बरको गेम तलतिर आउनु हुँदैछ, के हुन्छ त यहाँ। अब 27जना हेर्नु हुँदैछ, यहाँ बाँकी छौँ। सो केटा हो के गर्ने हो, चाँडै गरौँ है। 34को गेम हेर्दै जाउँ हामी। बाला बालाजी पुरै यहाँबाट चाहिँ मलाई थाहा छ यो स्टाइलले चाहिँ हान्न सकिन्छ यहाँ ढोकामा चढेर माथिकोलाई। सो पुरै उफ्रिनु हुँदैछ बाला बालाजी। बाला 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 बालाजीले टुकिरहेको छ। डिएन सिद्राले 1 किल गरिसक्नु छ। डिएनको सिद्राको कोही छेउमा छ। डिएन सिद्राकोमा 33 नम्बर भने 16 डिएन सिद्रा 33 को हुनुहुन्छ। ओके 12 नम्बर त्यस्तै गरी 33 छोइला पनि हुनुहुन्छ साथमा। तरकारी चाहिँ कता हरायो थाहा छैन है। अर्को को हुनुहुन्छ? 12 नम्बर। ओके डार्क नेट सोफो भन्ने हुनुहुन्छ, यो चाहिँ सायद हाम्रो ऱ्यान्डम प्लेयर नै हुनुहुन्छ। उहाँ एकिएमले पुरै ध्वस्तै देख्नु हुँदैछ उहाँ। हेर्दै जाउँ के हुन्छ हाम्रो एकेले। सो गाइज हामी चाहिँ आज डिपीको पनि क्रेट ओपनिङ गर्नेवाला छ। सो कृपया गेम खेलेर स्ट्रिमतिर पनि हेरिदिनु होला, हाम्रो डिपी खोल्नेमा साथ दिनु होला। डिएन सिद्रा चाहिँ हाम्रो रोडमा बग्लिन जाँदै हुँदैछ र हाम्रो यहाँ डार्क चाहिँ बाहिर निक्लेर ओ my God, ल 33 नम्बर उहाँ पुरै हाम्रो हेर्नु हुँदैछ होला छोइला। ओ छोइलाजी पुरै सुतेर के गरेको, तरकारी पाक्दैछ उहाँ। एकजना बगेले डिएन सिद्रा भागिसक्नु भएको छ र तपाईँ यहाँ के सुतेर के गर्नु हुँदैछ? हाम्रो 12 नम्बर चाहिँ सायद त्यो चाहिँ ऱ्यान्डम नै हो जस्तो लाग्छ मलाई होइन, डार्क भन्ने। सो अब अरू केटाहरूको पनि हेर्दै जाउँ है। केटाहरू चाहिँ यहाँ सुतेर चाहिँ पुरै ध्वस्तै फाइटै लिन मानेको छैन पो माका डक्सहरू। छोइला बुढो तिमी सुतिराख र उहाँ हाम्रो डार्क भन्नेजी चाहिँ भागिसक्नु भएको छ भनेपछि हाम्रो आस्किङ ब्रोले चाहिँ हानिदिइसक्नु भएको छ यहाँ एक प्लेयरलाई। ओ my God, कहाँ हो यो? स्कुलमा? ओके, अपार्टमेन्टमा। Okay done done okay. हाम्रो डायमन्ड श्यामजी चाहिँ स्कुलतिरतर्फ लागिसक्नु भएको छ पुरै ध्वस्तै। ल मागाडक्स गाइज, मेरो चाहिँ यो फर्स्ट टाइम है, कस्तो अनुभव हुँदैछ होइन, I don't know, मलाई थाहा छैन। ओ हाम्रो छोइराजीले चाहिँ हानिदिनु भएको छ रेड स्क्वाडलाई। ओ my God, टुडु लभ छोइला कति नम्बर छ छोइला? ओ धेरै धेरै ब्याड भयो यार। ओ छोइलाजीले हानिदिनु भयो सक्नु भएको छ हाम्रो I think red स्क्वाडलाई, राइट। हाम्रो 22जना प्लेयर चाहिँ अभाइलेबल छ यहाँ। हेर्दै जाउँ हाम्रो गेम चाहिँ कस्तो तबाही हुन्छ। राई पल्टनजीको गेम हेरौँ एकचोटि हामी पनि है। सबको गेम हेर्छौँ हामी गाइज, टेन्सन लिनु पर्दैन है। सो राई पल्टन चाहिँ पुरै पोचिङ्कीको छेउबाट हाम्रो पछाडिबाट जोनतिर तर्फ लाग्नु हुँदैछ, पुरै सेफ गेम खेल्नु हुँदैछ उहाँ चाहिँ। सो छोइलाजी चाहिँ यस नयाँको जोनतिर पर्नु भएको छ र भित्रतिर छिर्नु हुँदै नै छ। हामी त्यस्तै गर्ने हेर्दैछौँ। हाम्रो उमेश राणा मगर र ब्रदर स्यामिङलाई हामी हेर्ने ट्राई गर्दैछौँ है। सो उमेश राणा मगर ब्रदर स्यामिङ, ओ हाम्रो पाण्डाजीको गेम हेरौँ। एक्ज्याक्टली पाण्डाजीले युसी जित्ने होइन भनेर गाडी खतरनाक गाडी लिएर हाम्रो चाहिँ हिँडिसक्नु भएको छ। सो हेर्छौँ पाण्डाजीले चाहिँ तल बम फोर्नु गन हान्नु हुन्छ। हाम्रो पाण्डाजीको नम्बरमा 15 नम्बर हुनुहुन्छ। को रहेछ 15 नम्बर? पाण्डाजीको छेउमै चाहिँ 15 नम्बर हुनुभएको रहेछ सायद उहाँ। I think सरदार भन्ने, सरदार 80 भन्ने चाहिँ हाम्रो सायद ऱ्यान्डम प्लेयर हो। उजी दुइटा बोकेर चाहिँ पुरै हमला, उजी र युएमपी बोक्नु भएको छ साथमा। सो हामी अब पाण्डाजीको हाम्रो छेउमै हुनुहुन्छ, पल्लो र ओल्लो घरमा हुनुहुन्छ है। सो हेर्दैछौँ अब let's see के हुन्छ है। यन्त्राजी हाम्रो के गरेको, यन्त्राजीले चाहिँ पुरै जोन बाहिर नै खेलिराख्नु भएको छ है। बिक्स अरे अस्ति के पो सर्ट नानो भन्दै थाहा छैन। ओ यन्त्राजी पुरै जोन बाहिरबाट भित्र जानु हुँदैछ हाम्रो पुरा। यन्त्राजीलाई हेर्दै जाउँ है गाइज के हुन्छ है। जति क्लोज टु बी, ओ टु बी भाइपर भन्ने ब्रो कति नम्बर? ओ मागो टुडु ल to be viper bro. Okay to be viper bro 1 नम्बरमै हुनुहुन्छ। उहाँ चाहिँ लास्टै सेबेर्नीको छेउमा आएर जोनमै लुटिराख्नु भएको छ हाम्रो। I think हेलकिटहरू खोज्नु हुँदैछ, उहाँ चाहिँ सेबेर्नी छेउमै हुनुहुन्छ। सो होइन हेर्दै जाउँ के हुन्छ। अनि हामी चाहिँ हेर्छौँ हाम्रो कतै जहेर खतरनाक प्लेयरलाई हेर्छौँ हामी, कान्छा ब्रोलाई। हाम्रो ऊ चाहिँ जस्तो हाम्रो स्क्वाडमा खेल्नुहुन्छ, दामी खेल्नुहुन्छ। कान्छा ब्रोको छेउमा चाहिँ को हुनुहुन्छ रहेछ एक्ज्याक्टली गाडी लिएर आउँदै गरेको? ओ डाँडामा हुनुहुन्छ एके लुफिया सर, एके लुफिया सर 27 नम्बर। Okay OP. सायद यहाँ चाहिँ स्क्वाडमा भएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। हेर्दै जाउँ के हुन्छ गाइज। अब खेलाउँछौँ स्क्वाडमा पनि खेलाउँछौँ, टेन्सन लिनु पर्दैन। सो हेरौँ गाइज, जो जसले चाहिँ यस्तो च्यानलमा जोइन गरिराखौँ हामी र यस्तै यस्तै भिडियो हामी ल्याउने नै छौँ होइन। कृपया हेरौँ के हुन्छ। ओके ओ आस्किङ र कान्छाको यहाँ पर्दै नै छ। ओके ओके, आस्किङ ब्रो र हाम्रो कान्छा ब्रो त्यो अगाडिकै घरको छ, 7 नम्बर र 13 नम्बरको यहाँ ध्वस्तै परिराखेको छ। हेरौँ यो गेम चाहिँ के हुन्छ कि कतै हाम्रो कान्छा ब्रोलाई हेरिसकेको छ। ओ सेट, यो कान्छा ब्रोले के गरेको? ओ झन्डै हानिदियो कान्छा ब्रो हाम्रो पछाडितिर आइसक्नु भएको छ। हेरौँ है त कान्छा ब्रोको के हुँदो रहेछ त एक्ज्याक्टली यहाँ। Thank you for the watching Dilip Soaltee. एक एक सेयर एक एक लाइक गरिदिउँ है दिलीप सोल्टी। ओ भर्याङमा आइसक्नु भएको छ सायद हाम्रो कान्छा ब्रो। ओपी आस्किङजीले पुरै क्याम्प सायद मौलिक कुक गर्नुहुँदैछ उहाँले है। जलिसक्नु भएको छ। अब आस्किङजीले हाम्रो तल हाम फालिदिइसक्नु भएको छ। 1 एचपीमा हुनुहुन्छ हाम्रो कान्छा ब्रो। सेट, अब कान्छा ब्रोले सायद भेट्यो जस्तै छ मलाई लागिरहेछ है। ओ खत्रै क्याम्प हुनेवाला छ यहाँ कान्छा भर्सेस सेट ब्याड। 1 एचपीमा कान्छा ब्रोलाई चाहिँ खाइसक्नु आस्किङ भन्नेबाट। ओ my God, nice. कान्छाजीले पनि हाम्रो राम्रो खेल्नु भएको रहेछ, जे होस् कडै प्लेयर हो मलाई चाहिँ लाग्छ जाँचमा नै। गाइज कमेन्टमा भन्नु कान्छाजी कस्तो खेल्छ, खतरनाकै हो कि होइन भनेर है। ओ ब्रदर समीर टुबी भाइपरलाई हानिसक्नु भएको छ। ओ my God, यो चाहिँ सायद यदि ओके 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 उमेश राणाजी मरिसक्नु भएको छ सायद। ओके, उमेश राणा पनि साथमै हुनुहुन्छ, 48 प्लेयर। ओ ब्रदर स्यामी भर्सेस उमेश राणाजीले चाहिँ के गर्नु हुँदैछ I don't know होइन। सो हाम्रो चाहिँ ऊ चाहिँ मेरो दुइटै सोल्टी हो, रुममै बसेर चाहिँ खेल्नुहुन्छ सायद एकसाथ। सो यसरी टिम अप गरेर चाहिँ खेल्नु चाहिँ यो साह्रै नराम्रो जस्तो लाग्छ मलाई। उहाँ चाहिँ बगी लिएर चाहिँ हिँडिसक्नु भएको रहेछ जस्तो लाग्छ है मलाई चाहिँ आफ्नो साथी नजिक। सो गाइज उनीहरू दुइटालाई चाहिँ युसी दिने कि नदिने भन्ने सोच, जसले विनर हुन्छ यो दिने कि नदिने, दुईजना साथमा हुनुहुन्छ है। सायद उनीहरूले पाइसक्नु जित्नुभयो भने सायद पाउँदैन जस्तो लाग्छ मलाई युसी। सो अरू केटाहरूले चाहिँ जित्दाखेरि चाहिँ म दिनेछु, दुईजना तर मार्छ उनीहरू दुईजना बटुै प्लेयर हो, कुनै खतरनाक प्लेयर चाहिँ होइन है गाइज है। सो हेरौँ के हुन्छ, let's see. अब हामी हेर्छौँ एनपी अन्सा भन्नेको गेम। सो हेर्दै जाउँ। ओ जोनमा हुनुहुन्छ उहाँ। ओके ओके ओके, हान्नु हुँदैछ फायर सायद कसलाई हो यो? ओ ब्रोले पुरै प्लानिङ, तर यता त मैले कोही पनि देखिनँ र पनि ब्रो उतैतिर जानुभयो, जोन भित्र सायद छिर्नु हुँदैछ होला पुरै फ्ल्याङ लिएर है। यहाँ जोरजोरमा त कोही देखिनँ मैले पनि होइन। सो let's see, हेरौँ के हुँदैछ यहाँ अब। डिएन सिद्रा, ओके डिएन सिद्राले पुरै युसी जित्ने चाहिँ खतरनाकै चान्स फोर्स लगाएर हेर्नु हुँदैछ, पुरै जङ्गल झाडीमा सुतेर। ओ अगाडि हुनुहुन्छ हाम्रो panda sir. Okay panda sir हेरौँ, पान्डा सरको अगाडि चाहिँ डिएन सिद्रा चाहिँ हेर्दै जाउँ है के हुन्छ। पान्डा कतै स्ट्रिम हेर्नु हुँदैछ भने हेर्नु अगाडि नै तपाईँको छ है टरे। के हो निसा? सिद्रा त्यो कान्छा त्यस्तै हो, ग्रेनेड नभएर हो। तिमीले खायौ खायौ। ओ डिएन सिद्रा छोइला पनि आइसकेको छ पान्डाको छेउमा। ओके कस्तो मिठो छोइला 33 नम्बरलाई छोइलालाई दिइराख्नु भएको छ पुरै तरकारीको झोलमा। अनि एकेएम लुफी सर भन्ने हुनुहुन्छ, Luffy sir. Okay Luffy sir AKM सायद हाम्रो नेपाली त होइन जस्तो लाग्छ मलाई, ऱ्यान्डम प्लेयर हो। छोइला हुनुहुन्छ अगाडि बगेर हुनुहुन्छ, आस्किङ चाहिँ हाम्रो उहीँ हुनुहुन्छ। ओके लास्ट जोन चाहिँ हाम्रो सायद गटकामै छ, त्यही भएर आस्किङ भन्ने चाहिँ उहीँ पस्किराखेको अवस्था। ओ डायमन्ड स्यामले पाकिस्तानलाई हानिदिनु भएको छ। हाम्रो डायमन्ड स्यामको गेम हेरौँ कता छ। ओके डायमन्ड स्यामको चाहिँ गेम यहाँ हेर्ने नै छौँ हामी है गाइज है। ओ भिएसएसले डिएन सिद्रालाई छोइलालाई हानिदिइसक्नु। ओ my god, Diamond Sam 3 kill and NP Ansa, NP अन्साले 2 किल भनेपछि ब्रदर स्यामीले। ओके ओ एनपी अन्सी ओपी, एनपिएनसी ओपी, ओ 3 किल डायमन्ड हाम्रो सिद्रा ब्रोलाई चाहिँ त्यसै गरी किल हानिदिइसक्नु भएको छ। ओपी अरे। ओ अनमोल प्रिन्स मेरो दाई welcome to stream OP अरे। त्यस्तै गरी हामी यहाँ हेर्न सक्छौँ है। अब ओ ब्रदर सुखिला पनि हाम्रो ओइ माको टुडु ल के भन्ने ओ नुमेरो, यो चाहिँ अलिक नुमेरा अरे, नुमेरो ओनो अरे, नुमेराले हानिदिनु भएको छ हाम्रो। सायद नुमेरा नेपाली होइन जस्तो लाग्छ मलाई। Let's see के हुन्छ, हेर्दै जाउँ। 52 नम्बरमा हेरिरहनु भएको छ। हामीसँग अब प्लेयर हुनुहुन्छ 9जना मात्र। आस्किङजीले चाहिँ हाम्रो आस्किङ भन्ने टुले चाहिँ हाम्रो 7 नम्बर प्लेयरले चाहिँ 2 किल गर्नुभएको छ भने त्यसै ब्रदर्स पाण्डाले, हाम्रो ब्रदर्स पाण्डाले 2, उमेश राणा मगरजीले 1-0 किलमा हुनुहुन्छ भने हामी जसरी पनि चिकन डिनर निकाल्नु पऱ्यो गाइज। रोयल पास हुन्छ है, त्यो मान्य राख्दैन कि हामी जसुकै होइन किल गर्छु। सो एक्साइटेड अरे ओपी, हामी पनि चिकन डिनर कसले खान्छ भनेर हेर्नलाई पुरै एक्साइटेड नै छौँ गाइज। हेरौँ के हुन्छ, let's see. सबैजनालाई सेयर गरिदिउँ है। पाण्डाले उमेश राणा मगरजीलाई किल गरिदिनु भएको छ। GG Panda OP in the chat guys. ओ पाण्डाजीले हाम्रो पुरै सुतेर एनपी अन्सा भन्ने चाहिँ हाम्रो अगाडि नै केटा हो केटी हो, अन्सा भन्ने चाहिँ अगाडि नै छ हाम्रो है, पाण्डाको अगाडि नै छ। अब चाहिँ हामी चाहिँ ड्रोन उडाउने छ है गाइज। ड्रोन उडाएर किनकि अब लास्टै सानो जोन भइसक्यो, त्यही भएर ड्रोन उडाउँछु है। तर पनि केटाहरू त लास्टै खतरनाक सुतेर चाहिँ पुरै एनपी अन्साले चाहिँ क्रेट लुट्नुहुन्छ नि। आस्किङ घन गटकामै हुनुहुन्छ घन्टा चाहिँ। ओ छेउबाट गाडी गयो एउटा, पाण्डाको छेउछाउ कोही पनि नदेखेको अवस्था म हेर्दैछु। यहाँदेखि 8जना हुनुहुन्छ, सबैजना सायद गाडीमा हो क्या हो यार माका रक्स। ओके सबैजना चाहिँ हाम्रो ड्याम श्यामजी चाहिँ के हो पुरै सुतेको अवस्था म देख्छु त पुरै झ्याक्सीमा। ओ यहाँ के गरेको नालामा यहाँ पानी नुहाउनु लागेको, यो पानामा नुहाउनु लागेको। गाइज हामी चाहिँ युट्युबको सायद म्यासेज चाहिँ देख्दैनौँ किनकि युट्युबमा थोरै नै वाचिङ हुन्छ, फेसबुकमा अलिक हुन्छ र हामी फेसबुकमा हेर्दैछौँ। कृपया फेसबुकलाई पनि जोइन गरौँ है। I'm so excited, मलाई पनि त्यही लाग्छ दाइ, हामी एक्साइटेड नै छौँ। कसले चाहिँ चिकन डिनर झिक्न सक्छ यहाँ हेर्दैछौँ हामी फेरि है। हत्यारा हाम्रो हेरिदिनु, हत्यारा चाहिँ हाम्रो कडै प्लेयर हुनुहुन्छ, उहाँ चाहिँ खतरनाक डिपीको उसँग अपग्रेड गर्छ। Let's go, के हुन्छ हेरौँ गाइज। यो त सायद अलमा चाहिँ कसको म्यासेज चाहिँ खतरै आइरहेको छ। ओ Dilip Soaltee, thank you so much. यस्तै सपोर्ट गरिराख्नु है सोल्टीलाई चाहिँ। राई पल्टन भन्नेको 1 किल हुनुहुन्छ राई पल्टनजीको, हामी गेम हेर्दै नै छौँ है गाइज। यहाँ चाहिँ के हुन्छ, राई पल्टनको छेउमा चाहिँ ओ एक किल हानिदिनु भएको छ डायमन्ड स्यामले, जिजी ओपी डायमन्ड स्यामले हानिदिनु भएको छ हाम्रो डायमन्ड, किनकि ऊ हाम्रो स्क्वाडको चाहिँ बहुत खतरनाकै, हाम्रो ऊ चाहिँ हाम्रो क्लानको एक होइन मेम्बर नै हुनुहुन्छ होइन हाम्रो। सो खतरै खेल्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, स्नाइपिङ एभ्री गन मध्येमा खतरै हान्नुहुन्छ उहाँ स्यामजीले। हाम्रो मलाई लाग्छ पुरै इमोट दिनु हुँदैछ, सायद उसले स्ट्रिम हेर्दैछ होला, पुरै इमोट दिनु। जी खतरै लाग्छ मलाई स्यामजीको गेम चाहिँ खतरै लाग्छ है गाइज है, कडै खेल्छन् के। सायद श्यामजीले चाहिँ माइक अन गरे जस्तै छ, हाँस्छ त श्यामजीले। ओ राई पल्टनको छेउमै हुन्छ हत्यारा, तर अलिक टाढो टाढो हेरेको अवस्था। गटकामा चाहिँ खत्रै भइरहेको छ क्या फाइट यार माकाडक्स ल। ओके गटकामा यहाँ ध्वस्तै परिराखेको अवस्था हाम्रो गटकाको। ओ राई पल्टनलाई एनपी अन्सा भन्नेले चाहिँ किल हानिदिनु भएको छ उहाँ। अब त ऊ चाहिँ डायमन्ड स्यामतर्फ लागिरहेको छ। डायमन्ड स्यामले चाहिँ के गर्छ हेर्दै जाउँ। बगी लिएर आइसक्नु भएको छ, अब किल लियो जस्तै छ। सेट डायमन्ड स्यामलाई पनि हानिदिइसक्नु भएको छ हाम्रो। कतै जहर एनपी अन्सा ओपी खतरा खेल्नुहुन्छ। हाम्रो 5जना मात्र बाँकी छौँ है गाइज। अब हेर्नु है, अब चाहिँ हामी ड्रोन उडाउँछौँ फेरि पनि एकलट। ओ आस्किङ ब्रदर पाण्डालाई पनि किल। सरी ब्रदर्स पाण्डा, युसी नजितेकोमा धेरै दुःख लागिरहेछ मलाई है। सो let's go, के हुन्छ हेरौँ। 4जना प्लेयर मध्येमा हाम्रो हुनुहुन्छ ओ हत्यारा खतरा, हत्याराजीले पनि not bad, खतरै खेल्नुहुन्छ हत्याराजीले पनि मलाई लाग्छ। 8 नम्बर हुन्छ हत्याराजीले किल गर्नुभएको छ भने एनपी अन्सा भनेर 5 kill OP guys, OP 5 kill खतरा खेल्नुहुन्छ उहाँ चाहिँ, जस मलाई मनपर्छ कि। सो मेरै टिमको होइन र होइन होला सायद यार, हेरौँ के हुन्छ। आस्किङ हत्यारा बिके बिग सरी हत्यारा ओपी। ओ हामी चाहिँ एन्सरजीकै गेम हेरौँ यार। एनपी अन्सा ओपी बगेलेर निकालेर स्यामजीले नहानेको अवस्था म देख्छु यार। सेट के हो ऊ कान्छा बुढो नि मरेको अवस्था। कान्छाको गेम रमाइलो।
लाग्यो अरे। अँ, त्यस्तै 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 लाग्छ मलाई पनि। निशान थापा मगर खतरा खेल्नुहुन्छ। ओ, ड्यामेज दिनुभएको छ आस्किङ भन्नेलाई। एएस आस्किङ, आस्किङ ओपी। ओ, तिनजना ओपी। ल यार, ल हाम्रो हुनुहुन्छ। ओके, आस्किङले पनि हानिदिइसक्नु। 1 1 HP. Oh my god, oh my god, to love. ओइ, आस्किङ र एनपी मध्येमा चलिरहेछ। हेरौँ अब के हुन्छ है गाइज। ल है, हामी ड्रोन उडाउँछौँ है। एनपी र आस्किङ हाम्रो को हुनुहुन्छ यता? सो फाइनल्ली म्याच जितिसक्नु भएको छ एनपी। एनपी के आस्किङ भन्ने त म्याच जितेको होइन। ओके, 4 किल। एनपी आस्किङले 7 किल गरेर विनर हुनुभएको छ भनेपछि आस्किङ भन्नेले 4 किल गर्नुभएको छ भने नुमेरो उनीले 1 किल भन्दा हत्यारा भन्नेले 1 किल गर्नुभएको छ, पाण्डाले 3 किल गर्नुभएको थियो, डायमन्ड स्यामले 4 kill. OP guys, GG in the chat guys. सबैजनालाई thank you so much guys आइदिनु भएको रुममा। फेरि पनि हामी नेक्स्ट सटरडे लिएर आउने नै छौँ है। राई पेट्रोल भनेर। ओके, let's guys, अब के हुन्छ हेरौँ। कान्छाजीले not bad, नराम्रो खेलेको होइन। Okay, NP okay.
यो Hello hello
ओ winner winner chicken dinner guys. ओ, के भएको ल माकडक्स यो?
hello hello hello.
Winner winner chicken dinner NP.
यो मैले जितेँ।
यो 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 यो। ल हामी गाइज,
ओए
यो जोकरलाई
हामी चाहिँ कङ्ग्रेचुलेसन, धेरै धेरै धन्य बधाई छ ब्रोलाई, हाम्रो एनपी आन्सा भन्नेलाई।
कङ्ग्रेचुलेसन यार।
सायद मेरै स्क्वाड हो क्या, मेरै उयसबाट, एटबाट अँ रहेछन् जस्तै छ।
बिचरा, यो जोकर मेरै हातमा मऱ्यो। मलाई हान्छु भन्दिस् नि।
खतरा ब्रो, खतरा ब्रो, खतरा खतरा ब्रो, खतरा
कसलाई हान्छु भनेको तँलाई हान्दिस्, मलाई ठाउँ सम्झने।
एनपी। ओके, अब हामी चाहिँ रोयल।
यसले थाहा छ ब्रो, यो जोकरले के भन्छ थाहा तँलाई?
अँ
हेर, मैले यस्तो नमिठो हान्छु भन्थ्यो, सुरुमै मऱ्यो।
कङ्ग्रेस कङ्ग्रेस अरे। ल केटा, ल ल, जी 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 भन्दैछ, पुरै कङ्ग्रेस दिनु हुँदैछ हाम्रो एनपी अन्सा भन्नेलाई। ल ठिक छ।
भन्न ओए भेन,
गाडीबाट खेली प्रो भएको रहेछ।
भन्न ब्रदरलाई।
ए आरपी कसलाई दिनु?
अँ
यो उसलाई दिनु न, जोकरलाई दिनु ब्रदर्स ब्रो, यो यानके जोकरलाई।
ओके ओके, म जोकरलाई, ल जोकर ब्रो, एक मिनट वेट गर, म युसी हालिदिँदैछु है।
हस् हस् हस्। ओए भेन, तँलाई हान्छु भनेको केही छैन तर।
सेकेन्डमा पर्छ यार दाइ म।
केही छैन, तर जित्दै जस्तै भयो मलाई भने पऱ्यो कि।
Guys, thank you so much जो जो आइदिनु भयो हाम्रो म्याचमा चाहिँ। हाम्रो म्याचमा जो जो आइदिनु भयो, हामी चाहिँ युसी वितरण गर्न गइरहेको अवस्था। So let's go
ए अझ एक म्याच छ ब्रदर्स ब्रो, अझ एक म्याच छ।
अब कहिले हुन्छ ब्रो अर्को म्याच?
ब्रो. अरे एक म्याच खेलाउने टिमै पुग्दैन ब्रो। थाहा छ कतिमा स्टार्ट गरेँ? 33मा ए 37मा स्टार्ट गरेँ, थाहा छ तिम्रो?
अँ यस्तो हो कि ब्रो, 35 यसो गर्नु, अल च्याट सुरुमा नेपालीहरूलाई बोलाउनु जो जो छ होइन आउँछ, अनि आउनु साथ नेपालीहरू आउनु साथ अलमा राखिदिनु कि, किनभने अलवालालाई थाहा हुँदैन नि त युसी छ भनेर।
ऱ्यान्डम ऱ्यान्डम। अब नेक्स्ट विक गरौँला ब्रो।
अनि तिनीहरू रस खेल्छ, रस खेलेपछि जो जो युसीको लागि खेलेको तिनीहरू मात्रै बाँच्छ
ब्रो, माइक अफ गर नि यार। ऊ यार आस्किङ भनेको।
एकछिन।
अरे ब्रो, अँ ठिक छ ल ब्रो, हामी यहाँ प्रो गर्छौँ है एकछिन ल।
त्यही भएर
सो ब्रो, कसलाई दिनु पर्ने मैले जोकरलाई?
ब्रदर
ब्रो, आस्किङ माइक बन्द गरिदियो न यार। भाइ, माइक बन्द गरिदियो न प्लिज। ल, तिम्रो साउन्ड आउँदैछ। ल न, अलिक साउन्ड घटाउ, म चाहिँ युसी हाल्न गइरहेको छु है ब्रो। मसँग अब युसीको लागि त ब्रो सायद हुनु ल हुन्छ कि तै, तर खेलाउँदैन ब्रो यार, टिमै पुग्दैन, घाटा लागिहाल्छ नि। अब चाहिँ मैले के सोचिरहेको छु, नेक्स्ट सटरडे पनि फेरि खेलाउँछौँ है। हामी एभ्री सटरडे खेल्नेछौँ है। एकछिन, हामी युसी चाहिँ हाल्ने वाला छौँ हाम्रो जोकरलाई। ओके, कस्तो लाग्यो गाइज खेलेर? हामी युट्युब भिडियो पनि कट गरेर हाल्ने नै छौँ है एकछिन ल।
ब्रदर्स ब्रो
मिटाज भाइ,
कतिको? 300 हो कि कतिको?
300 नै हो ब्रो, 300को रोयल पास भइहाल्छ, किन चाहियो धेरै? जति पनि रोयल पास हामी हालिदिन्छौँ।
यसलाई
रोयल पासको होइन, रोयल पास आयो भइगयो नि होइन, 600 भए पनि रोयल पास म पठाइदिन्छु।
रोयल पास पठाइदियो हुन्छ है मेलमा।
एकै मिनट ल, म हाल्दै नै छु है। कडा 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 खेल्यो यार केटाहरू, कडा खेल्यो यार।
ओए बट यार तँलाई अर्को गेम छ कि छैन? अर्को गेम स्योर हान्छु यो अनुसारले मैले।
छैन छैन,
छैन ब्रो, अर्को गेम यार हुन्न यार। अब हेर न, कतैबाट इन्कम
अब नेक्स्ट
ब्रो म कसरी
छैन मैले, यस्तो
स्याटरडे।
मरेको थाहा?
हो कि यस्तो हो कि कतैबाट इन्कम भन न।
म पुरै लुटिरहेको थिएँ होइन, यसले ठ्याक्कै आएर हानिदिरहेको के।
यो मेरै अगाडि रहेछ, मलाई थाहा नै।
म त घाँसमा लुकेर बसिरहेको थिएँ, अहिले मलाई कसरी मार्नु भयो?
तिमी हेर, तिमीले जसलाई हानेको थियौ नि, त्यसलाई मैले ड्यामेज दिएको थिएँ है। अनि तिमी र त्यसको फाइट भयो, लो होला भनेर ऱ्यान्डम फायर दिएँ। सुरुमा यता गाडीमा हाने, गाडीमा थिएन, अनि राइटमा हाने, हान्दाखेरि हेड लाग्यो गयो तिमी, एक गोलीमा गएको तिमी, जम्मा एक गोली।
ओ त
हेड मेरो हेड ड्यामेज थियो क्या।
एक गोलीमा मरेको कि तिमी मेरो, जस्ट वान बुलेट लाग्यो भ्याइयो। फ्री फायर यस्तो घाँसमा यत्तिकै हावामा गोली हान्दाखेरि
कडा। मैले तर सायद कसैको गेम त नछुटाएको होला, सबै गेम हेर्दै नै थिएँ है।
मलाई हेरिरहेको थियो भन्ने सुनेको थिएँ मैले।
तिम्रो गेम लास्टै मन पऱ्यो सबलाई अरे। उहाँ कान्छाले तिमीले मारेको, कान्छाले पनि भन्दै थियो राम्रो छ भन्दै थियो, राम्रो छ भनेर, राम्रो खेल्छ भनेर। उसको गेम चाहिँ अलिक हेर्नु ठिक लाग्छ।
म गड हो नि त।
ड्रप सर्ट हानेको अनुसारले त्यो कसलाई हो?
त्यो एउटालाई उसो हो त्यो त यी कस्तो म मऱ्यो भनेको थिएँ नि, बग्गीबाट एक्जिटै नभइदिएर के पिङ आएर मऱ्यो भनेको त्यो ब्रोले स्प्रे हग्यो। ए त्यस्तै खै।
ए आमा यार,
वेट ल ब्रो,
म त एसडी जोकरको फ्यान हो नि त, M249 चलाउने मान्छे, तर एकचोटि चलाएन एम।
ब्रो कसो जोकरलाई हालिदिनु पऱ्यो होइन?
अँ जोकरलाई।
अँ वेट ल, म हेर्दैछु ल आफ्नो एकछिन ल। आइडी रहेको छ
को जित्यो दाइ?
554। ऊ एनपी आस्किङ भन्ने होइन ब्रो?
मेरो भेनम हो यो, अरूको आइडी हो क्या,
ए ओके,
बुझ्नु न।
कस्तो हो अब थाहा पाइसक्यो होला तिमीले नि प्रोफाइल हेरेर।
एकछिन मैले त्यसो चेक प्रोफाइल हेरेको छैन, हेर्छु ल एकछिन ल। हाम्रो दुईजना चाहिँ उमेश राणा मगर र ब्रदर्स स्यामी चाहिँ एक ठाउँ खेल्दै थियो कडा यार।
त्यही पनि हानेन उनीहरूले, टिममा हानिरहेको थियो यार है।
यस्तो हो कि होइन, टिमअप हानेर केही हुँदैन, दुईजनाले टिमअप हान्यो अनि दुईजनाले इनिमीलाई एकैचोटि हान्यो भने त्यो गलत हो क्या। टिमअप हान्नुहोस् तर कसैलाई मारेन भने त्यो ठिक हो, टिमअप हानेर मार्नु भएन कि।
ओके, फाइनली हामीसँग चाहिँ जोकरजीको आइडी आइसकेको छ र हामी अब रिडिम गर्न गइरहेको छौँ, गिफ्ट सेन्ड गर्नु नै लागेको छौँ है गाइज। Let's go
A
bro, आयो हेर।
मेसेज बक्समा जा
नेक्स्ट म्याच बक्स जानु ब्रो, डाइरेक्ट इस्यु आउँछ, टेन्सन नलिऊ न।
डाइरेक्ट।
हेर ब्रो आयो है,
आयो आयो आयो
जोकर आयो ल, आज अपडेट हान, आज अपडेट
आइसक्यो हेर, आइसक्यो हेर।
आयो आयो आयो।
हान, आज अपडेट हान।
ल ब्रो कङ्ग्रेचुलेसन है, धेरै धेरै बधाई छ ब्रो युसी जितेकोमा।
Thank you bro यार, thank you यार।
ल गाइज हामी चाहिँ लाइभ स्ट्रिममा चाहिँ हामीले युसी वितरण गरिसकेका छौँ, हेर्दै जाउँ अब होइन।
अब नेक्स्ट स्याटरडे म नि आउँछु।
फेरि पनि गाइज खेल्न चाहनुहुन्छ हामीले नेक्स्ट सटरडे फेरि पनि हामी लिएर आउने नै छ कस्टम रुम।
अपडेट हान्न ओइ बट जोकर अपडेट हान।
एनपी आस्किङ भने कसको आइडी थियो? ओके ओके ओके, त्यही भएर त केटी केटी जस्तो, त्यही त केटीको नाम हो भन्छु म त हलमा।
गर्लफ्रेन्डको आइडी हो। म केटी नै हो, केटी नै हो, केटीकै आइडी हो।
त्यही त।
म आज खेलेको, मेरो त अर्को एनपी भेनम।
ल ल कङ्ग्रेचुलेसन भन्दैछ केटाहरूलाई पुरै एनपी अन्सा भन्नेलाई।
यार धन्यवाद
दिलीप रोयले भन्नुभएको छ, हाम्रो निशा कान्छा ब्रोले भन्नुहुन्छ, कान्छा ब्रोले पनि भन्नुभएको थियो राम्रो खेल्नुहुन्छ अन्सा।
मेरो आइडी खेल्यो भने त चिन्छ के,
Okay nice.
मेरो केटी हेऱ्यो भने तर्सिन्छ के, त्यही भएर।
ब्रो, अर्को पनि बनाउन यार।